टोखा नगर।
ल हेर्नु, नयाँ बस पार्कको छेउमा विष्णुमती।
भाडा मात्रै असुल्ने हो नि त, अनि भाडा मात्रै असुल्ने हो नि त। मान्छेको जिन्दगीसँग खेलवाड गऱ्यो भने यही हो कि।
प्रकृति माथिको दोहन, अव्यवस्थित शहरीकरण र खोला किनारा मिच्ने प्रवृत्तिले गर्दा आज यो अवस्था देख्न पर्छ। सबैलाई नमस्कार, म दिपु उप्रेती। जल्ने जलिरहन्छ या त निरन्तर चलिरहन्छ। आज मिति २०८१ साल श्रावण १५ गते राति ३ बजेदेखिको अविरल वर्षाको भारी वर्षाको कारणले टोखा नगरपालिका ९ गङ्गापुर नयाँ बसपार्कदेखि दिपज्योति मार्ग विष्णुमती नदी करिडोर छेउछाउमा घरका सटरहरूमा बाढीपछि पानी भरिएको छ। सडकमा बालुवा लेदो र भरिएको सडकमा बालुवा लेदो जम्मा भई सवारी तथा मानिसलाई आवागमन अवरोध पुगेको छ। सोही अनुसार जनप्रतिनिधिहरू, नगर प्रहरीहरू, स्थानीयवासी, नेपाली सेना, सचेतना नागरिक संस्था नेपालका जनप्रतिनिधिहरू, जनपद प्रहरी, सशस्त्र प्रहरी लगायत ठुलो सङ्ख्यामा उपस्थित अवरोध पन्छाउने कार्य सम्पन्न भइरहेको छ। भौतिक तथा जघन्य जनधनको ठुलो क्षति नभए तापनि सटरमा बस्ने व्यवसायको कार्यरत महिला पानीमा डुबानबाट सटर फोडी उद्धार गरिएको छ भने अस्पताल पुर्याई पीडितलाई बचाउन पनि सफल भएको छ। यसै क्रममा हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। यसमा एकदमै ठुलो रूपमा नेपाली सेना लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ।
बिहान ६ बजे आउँदाखेरि यहाँ अब भइरहेको थियो, अहिले अलि
पानीले कि मान्छे छ भनेर हेरेको छ?
मान्छे
प्रकृति माथिको दोहन, अस्तव्यस्त शहरीकरण, खोला किनारा मिच्ने प्रवृत्ति गर्नाले आज यो ताण्डव सुरु भएको छ। सबैलाई नमस्कार, म दिपु उप्रेती। प्रकृतिले यो प्रवृत्तिलाई कहिले पनि माफ गर्दैन। हामीले सबैलाई हेप्न सक्छौँ तर प्रकृतिलाई कहिले पनि हेप्न सक्दैनौँ। त्यस्तै गलत नेतृत्व, अदूरदर्शी र भविष्यलाई नियाल्न नसक्ने जनप्रतिनिधिको कारण देश पुरै अहिले अस्तव्यस्त छ। यसको निराकरण के होला? आज मिति २०८१ साल साउन १६ गते राति ३ बजेको अविरल भारी वर्षाका कारण टोखा नगरपालिका वडा नम्बर ९ गङ्गापुर नयाँ बसपार्कदेखि दिपज्योति मार्ग विष्णुमती नदी किनारमा करिडोर छेउछाउका घरहरू सटरहरू बाढी पछि पानीले भरिभराउ छ। सडकमा बालुवा लेदो जमेसँगै सवारी तथा मानिसहरू ओहोरदोहोर आवाजावाहमा निकै कठिनाइ भइरहेको छ। हेर्न सक्नुहुन्छ विद्यार्थीहरू पनि यहाँ अहिले दिपज्योति माविका विद्यार्थीहरू पनि आफ्नो विद्यालय सरसफाइको लागि जुटिसकेका छन्। त्यस्तै यो कार्यक्रममा कार्यालय सहयोगको लागि तत्काल टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। सम्बन्धित वडाका वडाध्यक्ष, जनप्रतिनिधिहरू, नगर प्रहरीहरू, स्थानीयवासी, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी लगायतका ठुलो सङ्ख्या उपस्थित भइसकेको छ। र अब हामी तपाईँलाई भिडियोमा देखाउँदैछौँ। हामीले अहिले नेपाली सेनाका १ नम्बर बाहिनीका प्रमुख सुब्दार धनबहादुर सरलाई पनि हामीले खबर गरेका छौँ र जेट पम्प पनि ल्याउने गरेका छौँ। त्यो सँगैसँगै हामी अहिले यो अपडेट पनि दिइरहेको छौँ। ठाउँको बारेमा थोरै बताइदिनु, के भएको थियो खास यस ठाउँ चाहिँ?
यो टोखा नगरपालिका वडा नम्बर ९ मा हामी अहिले अवस्थित छौँ र उतापट्टि तारकेश्वर वडा नम्बर ११ पर्यो। र के छ भन्दाखेरि २०८१ साल श्रावण १५ गते राति ३ बजेदेखि परेको अविरल वर्षाको कारण यो माथि घले पुलदेखि यो दिपज्योति हुँदै यो चाहिँ नि सामुदायिक भवनसम्म चाहिँ नि तपाईँको चाहिँ नि बाढीले ठुलो क्षति भन्दा पनि धनजन त्यस्तो क्षति भएको छैन, तर बाढी चाहिँ ओभरफ्लो भएर चाहिँ तपाईँको केही सटरहरू डुबानमा परेका छन्। र मैले बिहान अहिले 6:30 बजे यहाँ अवलोकन गर्दाखेरि अनि वडाध्यक्षज्यू लगायत मेयर साहब र नगरपालिकाको विपद शाखालाई खबर गरेर अनि अहिले चाहिँ नि यसमा उद्धार कार्यमा हामी कसरी जुट्न सकिन्छ र यो जुन चाहिँ नि सटरभित्र पानीहरू पसेका छन्, आदि पानी पसेको छ, त्यसमा चाहिँ नि अब मेसिनहरू ल्याउने र मेसिनहरू ल्याएर पानीहरू बाहिर फाल्ने र त्यस पछाडि हामीले यहाँ अहिले चाहिँ नि अब हाम्रो एकजना समाजसेवी भाइ हुनुहुन्छ, उता तारकेश्वर बस्नुहुन्छ, दिपु उप्रेती, उहाँ लगायत केही साथीहरूको चाहिँ सहयोग र समन्वयमा हामीले नेपाल आर्मीलाई पनि खबर गर्यौँ र उहाँहरू पनि आइपुग्नु भएको छ। र अहिले चाहिँ नि उहाँहरूले पनि यो राति बगाएर ल्याएको हिलो जुन बाटोमा जमेको छ त्यो लेदोहरू सोर्ने काम लगायत पानीहरू फाल्ने काम भइरहेको छ र हामी यसरी उद्धार कार्यमा जुटिरहेको छौँ। ठुलो झन्झनको त्यस्तो चाहिँ क्षति भएको छैन। मैले कुराहरू जानकारी गराएँ।
अनि एउटा सटर फोडेर निकालेको भन्ने जानकारी आज, त्यो बारेमा थोरै
अब त्यो सटर चाहिँ नि खाली थियो, तर हिजो बेलुका गएर एकजना महिला त्यहाँ सुतिछन्। सुत्ने क्रममा राति चाहिँ पानी डुबानमा भएर डुबे पछाडि अनि डुबानमा परे पछाडि चाहिँ नि ती महिलालाई चाहिँ सटर फोरेर अनि त्यसपछि उद्धार गरेर उनलाई चाहिँ हस्पिटल लाने काम भयो। तर त्यस्तो ठुलो क्षति
उद्धार कार्यमा टोखा नगरपालिका थियो कि स्थानीय थियो के थियो त्यसबारे केही जाने?
स्थानीय, हामी स्थानीयहरू जुटेका छौँ त्यसमा।
ए, स्थानीयहरू जुटेर यो जित्यो भनेपछि ठुलो धन्य भनेपछि भावी रणनीति के छ त टोखा नगरपालिका?
हजुर,
विगतमा पनि हेरिएको थियो, खालि यसमा चाहिँ आउने, खालि यो सफा गर्ने मात्रै हो कि अरू के काम हुन्छ त यसमा?
होइन, अब भविष्यमा चाहिँ के छ भन्दाखेरि यो विपद को जुन कुराहरू छ, अब यो चाहिँ अब अविरल वर्षाको कारणले गर्दाखेरि हरेक वर्ष यस्तो डुबानमा पर्ने र डुबानहरू भइरहेको अवस्थाहरू छ। सकेसम्म हामीले चाहिँ नि अब यो नदी कोरिडोरको बाटोहरूलाई चाहिँ नि फराकिलो गर्ने र सकेभर चाहिँ नि जुन नदीहरूमा बनेका पुलहरू छ त्यसका पुलहरूलाई चाहिँ हाइटहरू बढाउने लगायतका चाहिँ नि कार्यहरू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कार्ययोजना छ।
पछिल्लो समयमा हजुरहरूले केही समय स्थानमा डोजर पनि कोतारे जस्तो गर्नुभएको छ, त्यही कारणले गर्दा यो अहिले सामाजिक सञ्जालमा चाहिँ एकदमै आज बिहान देख्दाखेरि पनि खोला चाहिँ बस्ती होइन कि बस्ती चाहिँ खोलामा पस्यो भन्ने यसबारे चाहिँ के छ?
अब विगतको इतिहासलाई हेर्दाखेरि नदी खोलाहरू जुन अवस्थामा जसरी बगेको थियो, अब अहिले चाहिँ जनघनत्वको कारण र बाटोहरू दायाँ बायाँ जुन साँगुरेको अवस्थाहरू छ, केही अवस्थाहरूले गर्दाखेरि ती कुराहरू पनि सत्य हुन्, तर सबै कुराहरू ती नै हुन् भन्ने कुरा पनि होइन।
भनेपछि अब हजुरहरूले जुन साङ्लातिर एउटा गर्नुभयो 3 फिट बढाएको, त्यस्तै रणनीति यहाँ पनि गर्ने योजनामा हुनुहुन्छ कि के छ त्यसबारे?
अब साङ्लाको चाहिँ नि त्यहाँ साङ्ले खोला एउटा सिङ्गल एकल नदी बगेको हिसाबले त्यहाँ चाहिँ हामीले त्यो बाटोको साइडमा चाहिँ नि हामीले कोरिडोरको उसमा त्यो ढलान गरेर छेकथुन गरियो, त्यो चाहिँ त्यहाँ सम्भव थियो। अब यहाँ चाहिँ साङ्ला हुँदै विष्णुमती लगायत साङ्ले खोला, महादेव खोला लगायतका नदीहरू बग्ने भएको हुनाले यहाँ फ्लो ज्यादा छ। त्यसले गर्दाखेरि त्यो अब सम्भव भयो भने त्यो हामी त्यो पनि गर्न तयार छौँ। नभएदेखि अरू विकल्पहरू के छ त्यसलाई हामी चाहिँ नि खोज गर्छौँ।
हस्, हजुरलाई अमूल्य समय दिनुभएको धन्यवाद।
हस्, धन्यवाद।
ए, यता टोखा नगरपालिकामा यहाँ 6वटा सडक डुबान परेको छ सर। अनि त्यहाँ हामीहरूसँग त्यो त्यस्तो त्यो जेट पम्पहरू केही छ कि छैन भनेर सरलाई फोन गरेको सर। हजुरहरूको संस्थातिर त्यस्तो केही छ कि छैन भनेर सरलाई सोधेको सर। ए, बिग्रिरहेको छ, त्यही त यहाँ उद्धारको लागि चाहिएको थियो। अब यहाँ नेपाली सेनालाई खोजेको थिएँ, त्यहाँ पनि रहन्छ। अनि हजुरहरूसँग छ कि भए त्यहाँभरि यहाँ पम्पले चाहिँ मिसिनले चाहिँ पानी तान्न पाइन्छ कि भनेर सोधेको सर। त्यहाँ कोहीसँग छ कि यसो हजुरले सम्पर्क गरिदिनुहोस् है सर। म यता अब उता सशस्त्र प्रहरीमा नि कुरा गर्छु, हजुरले गर्नु।
त्यहाँ कोहीसँग जानकारी छ भने दुईवटा जेट पम्प लगायो भने अहिले पुरै काम हुन्छ। हजुर हजुर सर, हस् हस् सर।
सबै डुबानमा छ। उहाँको प्रतिक्रिया आफै सबै पानी बाल्टी लिएर सबै हेर्नुहोस् हाम्रो देशको स्थिति कस्तो छ।
देख्न सक्नुहुन्छ नौका वडाध्यक्षज्यू पनि आफै यसरी आफ्नो जनताको घरमा पानी परिसकेपछि उहाँ आफै पनि लाग्नु भएको छ। यस्ता जनप्रतिनिधि भएपछि विकासको लागि पनि एउटा राम्रो देखिन सकिनेछ। यसरी जनप्रतिनिधि पनि खटिएको सायद यो बिरलै दुर्लभ घटना हुनसक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भइरहेको छ। यहाँ जनप्रतिनिधि पनि यहाँ अहिले यसको लागिरहनु भएको छ होइन। यो वडा सदस्य पनि हुनुहुन्छ, उहाँ महिला सदस्य, उहाँ पनि यसो लाग्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो बस पार्क यो सामुदायिक भवन हो, तर यहाँ सामुदायिक भन्ने मात्रै हो, सामुदायिकको कुनै पनि देखिए व्यक्तिहरू चाहिँ यहाँ देखिएका छैन। अब यद्यपि हामी खोज्ने प्रयासमा छौँ। सामुदायिक सेवा समिति, यो सटर व्यवसाय सङ्घ, विभिन्न लायन्स क्लब भनेर देखिएको थियो होइन। यी सबै चाहिँ कहाँ छन्, कहाँ कुन दुलामा लुकेका छन्, यस्तै आपद विपदको बेलामा काम लाग्ने हो कि कोही फोटो खिच्ने बेला मात्रै लाग्ने हो, त्यो चिज चाहिँ अब हामीले भन्न सकेनौँ। यहाँ नगर प्रहरी पनि छ। अब हामीले सशस्त्र प्रहरीलाई पनि बालाजुबाट एपिएफबाट पनि आउनु भएको छ।
हजुर सर,
त्यस्तै नयाँ
नमस्कार। हजुर सर,
महानगरीय प्रहरीवृत्त बस पार्कबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि आउनु भएको छ, उहाँहरूलाई पनि छ।
अब अहिले यहाँ सशस्त्र प्रहरीहरू पनि आउनु भएको छ सर।
यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वडा सदस्य लगायत वडा अध्यक्षज्यू पनि यहाँ एकदमै पानी फालिरहनु भएको छ।
त्यहाँ केही रहेछ भने, मिसिन रहेछ भने मात्रै खबर पाउँछ सर।
तपाईँहरू देख्न सक्नुहुन्छ। कुन ठाउँदेखि भिडियोमा हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हजुर, त्यहाँ छ भने त्यो गरिदिनु सर। यो अब डुबान भएकोले अलिकति राहत हुन्छ कि भन्ने कुरा हो सर।
21औँ शताब्दी आधुनिक युग छ, मनले जे चिताए त्यही पुग्छ भने हामी सचेत नागरिकको सचेतना अभियान मात्रै होइन कि हामी सचेतना जगाउने कार्यक्रम पनि गर्छौँ।
यो ठ्याक्कै टोखा यो बसमा पुल अगाडिपट्टि हो सर, सामुदायिक भवन अगाडि, सामुदायिक भवन अगाडि।
र यो सचेतना यो चिज विपत्ति आइरहेको घडीमा चाहे जोसुकै होस्, जस्तासुकै वर्ग भए पनि सचेत नागरिकले भेदभाव नगरिकन हाम्रो काम गर्छ।
होइन, बालाजु बसदेखि यता टोखाको जुन छ नि दिपज्योति स्कुल सर,
हाम्रो सचिवज्यू सुनाल पनि आउनु भएको छ, सुनालज्यू पनि उता हुनुहुन्छ।
हो यहीँनिर हो सर।
उहाँ चाहिँ प्रायः क्यामेरामा फेस देख्न चाहनुहुन्न र उहाँ पनि यो उद्धारको लागि उहाँ खटिरहनु भएको छ, पानी फाल्ने काम गरिरहनु भएको छ। उहाँ पर देख्नु भएको छ, उहाँ सुनाल हुनुहुन्छ।
हजुर हजुर, दिपज्योति उतापट्टि ठ्याक्कै यो सामुदायिक भवन छ नि सर।
त्यसै गरी हाम्रो सबिन गौतम पनि आउनु भएको छ, सबिन गौतम पनि आउनु भएको छ।
हजुर सर,
त्यसै गरी हाम्रो
हजुर हजुर हजुर, रोडको बायाँपट्टि साइड
अब केही समयमा हामी नेपाली सेनाका टोलीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले बोलाएका छौँ।
पुरै छ,
ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले उहाँ वडा अध्यक्षलाई भनेको छौँ।
पुरै डुबान छ सर।
अब केही समय त्यो ट्राफिकहरूले पनि व्यवस्थापन गरिदिनुहुनेछ भन्ने आशा छ।
यहाँ 2 4 6 6वटा पर बाहिरपट्टि छ डुबान छ सर।
अब बाँकी भिडियो हेर्नुहोला, तपाईँहरू लाग्यो भने आफ्नो पनि अमूल्य सुझाव पनि दिन नभुल्नुहोला।
हस्, खबर पाउँछ सर। जङ्गी अड्डा, जङ्गी अड्डा।
के त सम्भव के छ रे?
अब उनले त्यहाँबाट अर्को माथि रिपोर्ट गर्छ, रिपोर्ट भएर जोसँग छ त्यहाँबाट ल्याउँछ।
यहाँ कतिपय साथीहरू चाहिँ एकदम रमिते बनेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। तर रमिता मात्रै देखाउने होइन, कमसेकम केही काम पनि गरेको हुन्थ्यो है।
होइन, एक नम्बर पाइनेमा यहीँबाट ल्याउनु मिल्थ्यो, एक नम्बर पाइनेमा रहेनछ।
माथि माथि हेरेर बस्नु भएको छ, व्यवसाय तल साथीभाइको भएपछि कमसेकम त्यो पनि सहयोग गर्नुपर्ने हो, तर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। हामी के भन्नु, रमितेहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले जति जे सक्छौँ त्यो चिज सहयोग गर्नुपर्छ। संसार बदल्छ, सुरुवात म आफैबाट भने चाहिँ हामी यहाँ लागि परेका छौँ। तपाईँहरूले फेरि भिडियो खिचिरहेको छ के भनेर भन्न सक्नुहुन्छ, त्यो पनि तपाईँको आफ्नो व्यक्तिगत विचार हो, तर हामीले काम पनि गरिरहेको छौँ। भिडियोमा देख्न सक्नुहुन्छ हामी नेपाली सेना पनि आइरहनु भएको छ।
कसरी आयो? खोलै नागेर आयो त कसरी आयो? खोला यहाँबाट बग्यो अनि कसरी आउँछ?
यता छोड्नु है बाटो।
हो बल्ल गयो पानी, अघि नगएर रहेछ पानी। खोला खोला जम्मै खोला। यो उताको निकास यहाँ आउँछ। अब मिसिन आउँदाखेरि यो टिपिसक्छ पानी। त्यो हल्लै जाम भएर चाहिँ यता। यो पानी निकासै यहाँ बन्द।
करेन्ट लाग्यो कि मुसा लाग्यो? मुसा देखेको।
मुसा मुसा होला। दिनमा आयो भने अहिले भरे कहाँ के कसो अब तिनीहरू अफिसमा बस्छ, यहाँ आएर चाहिँ हेर्ने होइन। तिनीहरूले त अनि फेरि कागज त यो डोजरमा यो आर्मीहरू हालेर यिनीहरूले छोड्छ, खैँचो खैँ डोजरमा हालेर खैँचो बनाइदिन्छ। नभए भाँडामा हालेर पनि फाल्न पुऱ्याउँछ। अहिले त्यत्रो मेन पावर आएको।
अब गाडा ल्याउनु पऱ्यो सर।
यो आर्मीहरू।
पाइप लामो भइदियो बरु यो पाइपले त्यो मोटरको पाइपले हाल्न पाइदियो भने सर्लक्क सफा हुन्थ्यो।
होइन, त्यो मिसिनलाई यसमा ल्याएर डुबायो भने यहाँबाट
अब यहाँ डुबाउनु पाइदियो है।
अझै छ, अझै छ, मोटर अझै भए पनि काम लाग्छ यहाँ। भित्र त पानी धेरै नै छ।
कस्तो
टोखा नगरपालिकामा छु र यहाँ चाहिँ अहिले भइरहेको छ।